रमित सेठीको चर्चित किताब I Will Teach You to Be Rich, यो किताबको शीर्षक नै अलिकति प्रोभोकेटिभ छ, होइन त?
हो नि, सुन्दाखेरि अलि क्लिक बेट जस्तो लाग्छ।
तर आज हामी यसको गहिराईमा पुग्दैछौँ, किनभने यसले पैसाको बारेमा हामीले सोच्ने तरिकालाई नै चुनौती दिन्छ। आज हाम्रो लक्ष्य भनेको यो किताबको आधारमा एउटा बलियो वित्तीय घर बनाउने यात्रामा निस्कनु हो, इँटा इँटा जोडेर।
एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभयो। यो किताबको सुन्दरता नै यही हो कि मतलब यसले तपाईँलाई फाइनेन्सियल एक्सपर्ट बन्न भन्दैन, बरु यसले एउटा प्रणाली बनाउन सिकाउँछ, एउटा सिस्टम जसले तपाईँको लागि काम गरोस्। आज हामी त्यही घरको जगबाट सुरु गर्नेछौँ, त्यसपछि त्यसको नक्सा अनि तला थप्ने र अन्त्यमा त्यसलाई स्मार्ट बनाउने ताकि त्यो आफै चलोस्।
मलाई यो वित्तीय घरको एनालोजी मन पर्यो। त्यसो भए यो घरको जग के हो त? जग बलियो भएन भने त घरै टिक्दैन नि।
हो, हाम्रो क्रेडिट कार्ड्स र ब्याङ्किङ। धेरै मानिसहरू यसलाई खै ऋणको पासोको रूपमा हेर्छन्, तर सेठीको दृष्टिकोणमा यो धन निर्माण गर्ने सबैभन्दा शक्तिशाली औजारहरूमध्ये एक हो।
हो, तर धेरैजसो मानिसहरू क्रेडिट कार्डसँग डराउँछन्। उनीहरूलाई लाग्छ कि यसले ऋणमा डुबाउँछ। तर किताबले त बिग विन्सको कुरा गर्छ। राम्रो क्रेडिट स्कोर हुनु कसरी एउटा बिग विन हुन सक्छ र?
यसलाई एउटा उदाहरणबाट बुझौँ न। मानौ तपाईँले 20 लाखको घर कर्जा लिनुभयो। राम्रो क्रेडिट स्कोर र नराम्रो क्रेडिट स्कोरको बीचमा ब्याज दरमा 2-3 पर्सेन्टको फरक पर्न सक्छ।
2-3%?
हो नि।
सुन्दा सानो लाग्ला, तर 30 वर्षको अवधिमा तपाईँले तिर्ने ब्याजमा 10देखि 15 लाख रुपियाँको फरक पर्न सक्छ।
ए, 10-15 लाख हो। अब भन्नुहोस्, दिनको दुई कप कफी छोडेर यति पैसा बच्छ? बच्दैन। यही हो बिग विन, एकपटक मेहनत गरेर जिन्दगीभरि फाइदा लिने।
एकछिन, तपाईँले भन्नुभयो एकपटक मेहनत गरेर। तर के क्रेडिट कार्ड कम्पनीसँग फोनमा नेगोसिएट गर्न साँच्चै यति सजिलो छ? धेरैलाई त फोन गर्नै डर लाग्छ वा उनीहरूले सुन्दैनन् जस्तो लाग्छ। के यो व्यवहारमा साँच्चै काम गर्छ र?
यो एकदमै जायज प्रश्न हो र हो, यो काम गर्छ। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने क्रेडिट कार्ड कम्पनीहरूका लागि नयाँ ग्राहक खोज्नुभन्दा पुरानो ग्राहकलाई खुसी राख्नु धेरै सस्तो पर्छ।
Customer retention.
ठ्याक्कै।
किताबमा एउटा स्क्रिप्ट नै दिएको छ। तपाईँले फोन गरेर भन्न सक्नुहुन्छ, "नमस्ते, मैले गल्तीले भुक्तानी छुटाएँ र मलाई लेट फी लागेको छ। म लामो समयदेखि तपाईँको ग्राहक हुँ, के तपाईँ यो शुल्क हटाइदिन सक्नुहुन्छ?" 80% भन्दा बढी अवस्थामा उनीहरूले मान्छन्।
लेट फीको लागि त ठिकै होला, तर ब्याज दर, जसलाई एपिआर भनिन्छ, त्यो घटाउन पनि सकिन्छ।
APR, annual percentage rate.
हो, हामीले तिर्नुपर्ने वार्षिक ब्याज दर। यो त ठुलै कुरा भयो नि। हो, त्यो पनि सम्भव छ। तपाईँले भन्न सक्नुहुन्छ, "मसँग अरू कार्डहरूबाट राम्रो अफर आइरहेको छ जहाँ ब्याजदर निकै कम छ। म तपाईँको सेवा मन पराउँछु र खाता बन्द गर्न चाहन्न। के तपाईँ मेरो एपिआर घटाउन सक्नुहुन्छ?"
ए।
यो सधैँ काम नगर्न सक्छ, तर यदि तपाईँले 10 मिनट फोनमा कुरा गरेर आफ्नो ब्याज दर 2% मात्रै घटाउनुभयो भने वर्षौंमा तपाईँले हजारौं लाखौं बचाउनुहुन्छ।
कस्तो राम्रो कुरा!
कल्पना गर्नुहोस्, तपाईँले फोनमा 10 मिनट कुरा गरेर 3000 रुपियाँको लेट फी हटाइदिनुभयो। त्यो भनेको तपाईँले घण्टाको 18,000 रुपियाँ कमाउनुभयो।
वाह! संसारमा कुन जागिरले त्यति दिन्छ र?
दिँदैन नि।
यो त सोच्ने तरिका नै फरक भयो। र किताबमा लुकेका फाइदाहरू, हिडन पर्क्सको पनि कुरा छ, जसले वर्षमा 1 लाख रुपैयाँभन्दा बढी बचाउन सक्छ भनिएको छ। यो त अलि अतिशयोक्ति जस्तो सुनिन्छ।
सुनिन्छ, तर यो सत्य हो। जस्तै अटोमेटिक वारेन्टी डबलिङ।
त्यो के हो?
एक वर्ष थपिदिन्छ।
ए, हो र?
अर्को हो कार रेन्टल इन्सुरेन्स। गाडी भाडामा लिँदा अतिरिक्त बीमा किन्नै पर्दैन। अनि ट्रिप क्यान्सलेसन इन्सुरेन्स।
जुन हामी सधैँ किन्छौँ।
हो, यदि तपाईँ बिरामी भएर यात्रा रद्द गर्नु पर्यो भने तपाईँको पैसा फिर्ता आउँछ। यी सबै फाइदाहरू हामीले सित्तैमा पाइरहेका हुन्छौँ, तर हामीलाई थाहै हुँदैन।
ठिक छ, त्यसो भए जग बलियो भयो। हामीले क्रेडिट कार्डलाई रणनीतिक रूपमा प्रयोग गरेर बिग विन्स हासिल गर्यौं। अब जगमाथि घरको नक्सा बनाउने पालो आयो। तर रमित सेठीलाई त बजेटिङ भन्ने शब्द नै मन पर्दैन रे। नक्सा बिना घर कसरी बनाउने त?
उहाँले बजेटिङको सट्टा कन्सियस स्पेन्डिङ प्लान, अर्थात् सचेत खर्च योजनाको प्रस्ताव गर्नुहुन्छ।
र यो मानसिकताको परिवर्तन नै सबैभन्दा ठूलो कुरा हो। बजेट भन्ने बित्तिकै मसँग पैसा छैन, यो किन्नुहुन्न, त्यो गर्नुहुन्न भन्ने जस्ता नकारात्मक र वञ्चित गर्ने सोच आउँछ।
हो, बजेट शब्द सुन्ने बित्तिकै आफूलाई सजाय दिए जस्तो लाग्छ। तर सचेत खर्च योजनाले के फरक पार्छ? सुन्दा त राम्रो लाग्यो, तर मानिसहरूले यसलाई बहाना बनाएर जथाभावी खर्च गर्ने जोखिम हुँदैन? यसलाई अनुशासनमा कसरी राख्ने?
यो उत्कृष्ट प्रश्न हो। कन्सियस स्पेन्डिङको दर्शन हो, आफूलाई मनपर्ने चिजहरूमा भव्य रूपमा खर्च गर्नुहोस् र मन नपर्ने चिजहरूमा निर्दयतापूर्वक कटौती गर्नुहोस्।
वाह!
यो जथाभावी खर्च गर्ने बारे होइन, यो प्राथमिकता निर्धारण गर्ने बारे हो। यसले तपाईँलाई सोध्न लगाउँछ, मेरो लागि साँच्चै के महत्त्वपूर्ण छ? किताबमा रमितको एउटा साथीको उदाहरण छ, जो बाहिर घुम्न वार्षिक 21,000 खर्च गर्छ, तर घरको सजावटमा शून्य।
किन?
किनभने उसको लागि अनुभव महत्त्वपूर्ण छ, भौतिक वस्तु होइन।
अर्थात् यो पैसाप्रतिको हाम्रो सम्बन्धलाई नै परिवर्तन गर्ने कुरा भयो। बजेटले नो भन्न सिकाउँछ, तर सचेत खर्च योजनाले सही कुरामा यस भन्न सिकाउँछ। यो त मेरो पैसा कहाँ जाओस् भन्ने निर्णय म गर्छु भन्ने शक्ति दिने कुरा भयो।
बिल्कुल। र यसको लागि एउटा सरल संरचना छ। तपाईँको आम्दानीलाई चार भागमा बाँड्नुहोस्। पहिलो, फिक्स्ड कस्ट्स, 50-60%, घर भाडा, बिल, ऋण जस्ता अनिवार्य खर्चहरू।
त्यो त भइहाल्यो।
दोस्रो, इन्भेस्टमेन्ट्स, 10%। यो तपाईँको भविष्यको लागि हो, दीर्घकालीन वृद्धिको लागि। तेस्रो, सेभिङ्स गोल्स, 5-10%। अल्पकालीन लक्ष्यहरू, जस्तै बिदा, विवाह वा नयाँ ग्याजेटको लागि। र सबैभन्दा महत्त्वपूर्ण चौथो भाग, गिल्ट फ्री स्पेन्डिङ, 20-35%।
Guilt free spending?
हो, यो पैसा तपाईँको रमाइलोको लागि हो। यसलाई कसैले खर्च गर्ने भनेर तपाईँले कसैलाई जवाब दिनु पर्दैन।
जब तपाईँले आफ्नो आम्दानीको 30% हिस्सा अपराधबोध बिना खर्च गर्नको लागि छुट्याउनुहुन्छ, तब तपाईँले बाँकी 70%लाई अनुशासनमा राख्न स्वतः उत्प्रेरित हुनुहुन्छ। यो त मनोविज्ञानको सुन्दर प्रयोग भयो।
एकदम।
ल, अब हाम्रो घरको जग बस्यो, नक्सा पनि तयार भयो। अब भविष्यको लागि तला थप्ने काम सुरु गरौँ, जुन हो लगानी। यो शब्द सुन्ने बित्तिकै धेरैलाई डर लाग्छ।
डर लाग्नु स्वाभाविक हो, किनभने हामीलाई लाग्छ लगानी भनेको सही सेयर छान्नु हो, बजारको भविष्यवाणी गर्नु हो, जुन लगभग असम्भव छ। तर सेठी भन्छन्, धनी बन्नको लागि औसत हुनु नै पर्याप्त छ।
औसत हुनु?
हो, तपाईँले बजारलाई जित्नु पर्दैन, केवल बजारसँगै हिँड्नुपर्छ।
यो set it and forget it भन्ने कुराले मेरो ध्यान खिच्यो। हामीलाई त सधैँ बजार हेरिरहनुपर्छ, कहिले किन्ने कहिले बेच्ने भनेर सोच्नुपर्छ जस्तो लाग्छ। केही नगरिकन बस्दा साँच्चै राम्रो हुन्छ भन्ने कुरामा विश्वास गर्न गाह्रो छ। यसको पछाडिको तर्क के हो?
यसको पछाडिको तर्क हो कम्पाउन्ड इन्ट्रेस्टको शक्ति। किताबको स्मार्ट स्याली भर्सेस डम ड्यानको उदाहरणले यसलाई स्पष्ट पार्छ। स्यालीले 25 वर्षको उमेरदेखि 10 वर्षसम्म लगानी गर्छिन्। ड्यानले 35 वर्षको उमेरमा सुरु गर्छ र 30 वर्षसम्म लगानी गर्छ। दुवैले समान रकम लगानी गर्छन्, तर अन्त्यमा स्यालीसँग ड्यानभन्दा लगभग 80,000 रुपियाँ बढी हुन्छ।
एकछिन, स्यालीले ड्यानको भन्दा 20 वर्ष कम लगानी गरिन्, तैपनि उनीसँग धेरै पैसा भयो। यो त अविश्वसनीय छ। यसले त कहिले सुरु गर्ने भन्ने कुरा कति लगानी गर्ने भन्दा कैयौँ गुणा महत्त्वपूर्ण रहेछ भन्ने देखायो। त्यो 80,000को अङ्क महत्त्वपूर्ण होइन।
होइन।
तर 20 वर्ष कम काम गरेर पनि जित्नु ठूलो कुरा हो।
हो, किनभने स्यालीको पैसालाई बढ्नको लागि 10 वर्ष बढी समय मिल्यो। यही हो कम्पाउन्डिङको जादु। र यो जादुको फाइदा लिन दुईवटा सरल उपकरणहरू छन्, इन्डेक्स फन्ड्स र target date funds.
Index funds.
Index फन्ड्सले बजारलाई जित्न खोज्दैन, बरु नक्कल गर्छ। जस्तै S&P 500 index फन्डले अमेरिकाका 500 ठूला कम्पनीहरूको औसत प्रदर्शनलाई पछ्याउँछ। यसमा कुनै महँगो फन्ड म्यानेजर नहुने हुँदा शुल्क एकदमै कम हुन्छ, जसले लामो अवधिमा ठूलो फरक पार्छ।
र टार्गेट फन्ड्स त अझै सरल छ भनिन्छ, त्यो के हो?
यो लगानीको सबैभन्दा सजिलो रूप हो। तपाईँले आफ्नो रिटायरमेन्टको अनुमानित वर्ष, जस्तै 2050 भएको फन्ड छान्नुहुन्छ।
ए।
त्यो फन्डले तपाईँको उमेर अनुसार स्टक्स र बन्ड्सको मिश्रणलाई स्वचालित रूपमा समायोजन गर्छ। तपाईँ यवान हुँदा यो आक्रामक, मतलब धेरै स्टक्स हुन्छ, र तपाईँ रिटायरमेन्टको नजिक पुग्दा यो आफै सुरक्षित, धेरै बन्ड्स हुँदै जान्छ।
तपाईँले वर्षमा एकपटक पनि सोच्नु पर्दैन।
अब अङ्कको कुरा गरौँ। कसरी महिनाको 20,000 रुपियाँको सामान्य लगानीले करोडौंको सम्पत्ति बनाउन सक्छ? यो धेरैलाई सपना जस्तो लाग्छ।
यो सपना होइन, गणित हो।
हो र?
यदि तपाईँले 30 वर्षसम्म हरेक महिना 20,000 रुपियाँ लगानी गर्नुभयो र मुद्रास्फीति घटाएर औसत 8% वार्षिक प्रतिफल पाउनुभयो भने 30 वर्षपछि तपाईँको लगानी 3 करोडभन्दा बढी हुन सक्छ।
3 करोड?
हो। यहाँ कुञ्जी भनेको बजारको उतार चढावमा नआत्तिई लामो समयसम्म निरन्तर र स्वचालित लगानी गर्नु हो। र यही स्वचालित शब्दले हामीले हाम्रो वित्तीय घरको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण भागमा ल्याउँछ।
अटोमेसन, अर्थात् यो सबैलाई आफै चल्ने बनाउने स्मार्ट प्रणाली, जसले यो घरलाई सधैँ सुरक्षित राख्छ। हामीले क्रेडिट कार्ड, खर्च योजना र लगानीको कुरा गर्यौं, तर यो सबैलाई एकसाथ जोड्ने गोन्द नै अटोमेसन हो, होइन त?
हो, यो नै प्रणालीको मुटु हो। लक्ष्य भनेको केही घण्टा लगाएर यसलाई एकपटक सेटअप गर्ने र त्यसपछि महिनामा एक घण्टाभन्दा कम समय मात्र व्यवस्थापन गर्ने हो। प्रणाली आफै चल्छ।
इच्छा शक्तिमा भर पर्नु परेन।
परेन। इच्छा शक्ति वा अनुशासनमा भर पर्नु पर्दैन, किनभने प्रणालीले तपाईँको लागि त्यो काम गर्छ।
यो सुन्दा त धेरै राम्रो लाग्यो, तर यो कसरी सेटअप गर्ने, यसको व्यावहारिक प्रक्रिया के हो?
अटोमेटिक मनी फ्लो प्रणालीको रूपरेखा एकदमै सरल छ। चरण 1, तपाईँको तलब सिधै तपाईँको चेकिङ अकाउन्टमा जम्मा हुन्छ, डाइरेक्ट डिपोजिट।
ठिक छ।
चरण 2, तलब आएको केही दिनपछि स्वचालित ट्रान्सफर सुरु हुन्छ। तपाईँले आफ्नो ब्याङ्कलाई निर्देशन दिनुहुन्छ, मेरो तलब आएको 2 दिनपछि यति रकम मेरो इन्भेस्टमेन्ट अकाउन्टमा पठाउनुहोस् र यति रकम मेरो हाई इन्ट्रेस्ट सेभिङ्स अकाउन्टमा पठाउनुहोस्। चरण 3, तपाईँको निश्चित बिलहरू जस्तै घर भाडा, ऋण, फोनको बिल स्वतः भुक्तानी हुन्छ। र चरण 4, जुन सबैभन्दा महत्त्वपूर्ण छ, तपाईँको क्रेडिट कार्डको बिल पूरा स्वतः भुक्तानी हुन्छ।
पूरा?
हो, पूरा, ताकि तपाईँले कहिल्यै एक पैसा पनि ब्याज तिर्नु नपरोस्।
र यो सबै भएपछि चेकिङ अकाउन्टमा जे बाँकी रहन्छ, त्यो हाम्रो गिल्ट फ्री स्पेन्डिङको पैसा भयो।
बिल्कुल, यही नै यसको सुन्दरता हो। तपाईँले जे मन लाग्यो त्यसमा खर्च गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई थाहा छ कि तपाईँले आफ्नो भविष्यको लागि लगानी र बचत गरिसक्नुभयो र आफ्नो सबै दायित्वहरू पनि पूरा गर्नुभयो।
कस्तो राम्रो!
तपाईँले मनोविज्ञानलाई आफ्नै विरुद्ध प्रयोग गर्नुभयो। तपाईँले बचत र लगानी गरेको पैसा देख्नु नै हुन्न, किनभने त्यो तलब आउने बित्तिकै अन्तै जान्छ। त्यसैले तपाईँलाई त्यसको अभाव महसुस हुँदैन।
त्यसो भए आज हामीले बनाएको यो वित्तीय घरलाई एकपटक फेरि हेरौँ। जग बस्यो क्रेडिट कार्डलाई बिग विन्सको लागि अप्टिमाइज गरेर। त्यसपछि कन्सियस स्पेन्डिङ प्लानको नक्सा बनायौं, जसले हामीलाई मनपर्ने कुरामा भव्य रूपमा खर्च गर्ने अनुमति दियो।
त्यसपछि हामीले इन्डेक्स फन्ड्स वा टार्गेट डेट फन्ड्स जस्ता सरल औजारहरू प्रयोग गरेर लगानीको तला थप्यौं र अन्तमा अटोमेसनको स्मार्ट प्रणाली जडान गर्यौं, जसले यो सबैलाई अटोपाइलटमा चलाउँछ।
यो सबैको मुख्य सन्देश के हो भने धन निर्माण गर्नु भनेको फाइनेन्सियल जिनियस हुनु वा आफूलाई हरेक कुराबाट वञ्चित गर्नु होइन।
होइन।
यो एउटा सरल स्वचालित प्रणाली बनाउनु हो, जुन तपाईँको रिच लाइफको परिभाषासँग मेल खान्छ।
हो, र त्यो रिच लाइफको परिभाषा सबैको लागि फरक हुन्छ। यही नै हाम्रो आजको छलफलको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। रमित सेठी मानिसहरूलाई सोध्छन्, "What is your rich life?"
What is your rich life?
सुरुमा उहाँको लागि यो चिन्ता बिना रेस्टुरेन्टमा एपेटाइजर अर्डर गर्न सक्नु थियो। पैसा मात्र होइन, यो स्वतन्त्रताको बारेमा हो।
यो एक शक्तिशाली प्रश्न हो। यसले हामीलाई पैसाको कसरी भन्दा पनि किनमा ध्यान केन्द्रित गर्न लगाउँछ। श्रोताको लागि एउटा सानो र एउटा ठूलो कुरा के हो जसले उनीहरूको रिच लाइफलाई परिभाषित गर्छ? सायद यो हरेक हप्ता साथीहरूसँग बाहिर जानु हो, वा हरेक वर्ष विदेश यात्रा गर्नु हो, वा आफ्ना आमाबुवालाई आर्थिक रूपमा सहयोग गर्न सक्नु हो। जब तपाईँलाई आफ्नो किन थाहा हुन्छ, तब यो सम्पूर्ण प्रणाली बनाउने कसरी धेरै सजिलो र अर्थपूर्ण हुन्छ।
ल, आज हामी रमित सेठीको किताब I Will Teach You to Be Richको core आइडियाजहरूमा डुबुल्की मार्नेछौँ। यो किताब पैसाको बारेमा सोच्ने तरिका नै बदलिदिने एउटा गाइड हो। यसले हामीलाई नो भन्न सिकाउँदैन, बरु कुन कुन कुरामा खुलेर यस भन्ने भनेर सिकाउँछ। आउनुहोस्, सुरु गरिहालौँ।
किताबको सुरुमै एउटा एकदमै प्रोभोकेटिभ प्रश्न छ, सेक्सी कि रिच? यो प्रश्नले हामीलाई एकछिन सोच्न बाध्य बनाउँछ। हामी वास्तवमा के चाहन्छौँ र हाम्रो त्यो चाहनाले हाम्रो फाइनेन्सियल डिसिजनलाई कसरी ड्राइभ गरिरहेको छ?
यहाँ रमित सेठीले एउटा गजबको एनालोजी दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, पर्सनल फाइनेन्स भनेको नि फिटनेस जस्तै हो। फिटनेसमा हामी एटकिन्स कि साउथ बिच डाइट भनेर डिटेल्समा अल्झिन्छौँ अनि पैसाको मामलामा हट स्टक्स र इन्ट्रेस्ट रेट्समा। तर दुवैको सफलताको रहस्य त एकदमै सिम्पल आधारभूत कुराहरूमा लुकेको हुन्छ।
अनि हुन्छ के त? केही पनि हुँदैन। यही हो मूल समस्या। यसलाई भनिन्छ डिसिजन प्यारालिसिस, अर्थात् यति धेरै सोच्ने कि कुनै कदम नै नचाल्ने। र यही नै धनी बन्ने बाटोको सबैभन्दा ठूलो बाधा हो, खास गरी त्यो उमेरमा जब कम्पाउन्डिङको फाइदा सबैभन्दा धेरै लिन सकिन्छ।
ओके, त्यसो भए यो प्यारालाइसिसबाट बाहिर कसरी निस्कने त? अब हामी डर र कन्फ्युजनलाई छोडेर आफ्नो रिच लाइफ के हो भनेर डिफाइन गर्नेछौँ। आखिर पैसा किन चाहियो त? त्यसको वास्तविक उद्देश्य के हो? यो कुरालाई रमित सेठीको एउटा पावरफुल कोटले एकदमै राम्रोसँग बताउँछ। मतलब पैसा भनेको आफूलाई खुम्च्याएर राख्ने चिज होइन, बरु आफ्नो क्षमताले भ्याएसम्मको सबैभन्दा ठूलो र अर्थपूर्ण जीवन जिउने एउटा माध्यम हो।
अब रिच लाइफ भनेको के हो त? यो सबैको लागि फरक फरक हुन्छ। कसैको लागि विदेश यात्रा होला, कसैको लागि परिवारसँग समय बिताउनु। हेर्नुहोस्, पैसा गोल होइन, टुल हो, एउटा साधन मात्र हो। मुख्य कुरा त आफ्नो लागि के महत्त्वपूर्ण छ भनेर कन्सियसली छान्नु र आफ्नो पैसालाई त्यतैतिर लगाउनु हो।
ल, अब आउँछ यो किताबको सबैभन्दा कोर आइडिया, यसको सिक्रेट सस भनौँ न। यो will power मतलब इच्छा शक्तिको खेल होइन, यो त सिस्टमको खेल हो। एउटा यस्तो सिस्टम जसले तपाईँको लागि काम गर्छ।
एकदमै क्लियर कुरा के हो भने त्यो हरेक महिना हिसाब किताब गरेर बस्ने म्यानुअल बजेटले धेरैजनाको लागि काम गर्दैन। किन? किनभने यो will पावरमा चल्छ र will power त तपाईँलाई थाहै छ, सधैँ टिक्दैन। त्यसैले सोल्युसन हो एउटा अटोमेटेड सिस्टम जसले will पावरको जरुरतै हटाइदिन्छ।
अब यो सिस्टमले कसरी काम गर्छ, एकदमै सिम्पल छ। स्टेप 1, तपाईँको तलब चेकिङ अकाउन्टमा आउँछ। त्यसपछि तपाईँले केही सोच्नुभन्दा अगाडि नै स्टेप 2, पैसा इन्भेस्टमेन्ट अकाउन्टमा जान्छ। स्टेप 3, तपाईँको सेभिङ्स गोल्सको लागि जान्छ। स्टेप 4, बिल्स अटोमेटिकली तिरिन्छ र खुइखुङ। स्टेप 5, जुन पैसा बाँकी रहन्छ नि, त्यो तपाईँको गिल्ट फ्री स्पेन्डिङ मनी हो, जहाँ खर्च गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, कुनै टेन्सन।
ओके, सिस्टम त बन्यो, तर सिस्टमलाई चलाउन सही माइन्डसेट पनि त चाहियो, होइन र? अब हामी सानोतिनो खर्चको टेन्सन लिन छोडेर ठूलो असर पार्ने बिग विन्समा कसरी फोकस गर्ने भनेर हेर्छौँ।
यो टेबलमा हेर्नुहोस् त, ट्रेडिसनल बजेटले के भन्छ? यो नगर, त्यो नकिन। फोकस नै रिस्ट्रिक्सनमा हुन्छ। अनि कस्तो फिल हुन्छ? Guilt, anxiety. तर कन्सियस स्पेन्डिङ प्लान ठ्याक्कै उल्टो छ। यसको फोकस तपाईँ पैसा केमा खर्च गर्न चाहनुहुन्छ भन्नेमा हुन्छ, जसले कन्ट्रोल र इम्पावरमेन्टको फिलिङ दिन्छ।
अब यो नम्बर हेर्नुहोस्, 30 लाख। यो नम्बरले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण कन्सेप्टतिर लैजान्छ।
हो, यही हो बिग विन्सको कन्सेप्ट। मतलब 300 रुपियाँको कफी किन्यौँ भनेर दिनभरि सोचेर बस्ने होइन, बरु 30 लाखको क्वेसनमा फोकस गर्ने हो। जस्तै आफ्नो इन्भेस्टमेन्ट अटोमेट गर्ने, आफ्नो स्यालेरी नेगोसिएट गर्ने, आफ्नो करियर ग्रोथमा ध्यान दिने। यी यस्तै 5-10वटा ठूला निर्णयले तपाईँको फाइनेन्सियल लाइफमा 90% फरक पार्छ।
ल, अब यी सबै टुक्राहरूलाई जोडेर एउटा पूरा पिक्चर बनाऊ। अब हामी यो सिस्टमलाई एक्सनमा ल्याउन चाहिने फाइनल प्रिन्सिपल र त्यसको रिजल्ट कस्तो हुन्छ भनेर हेर्नेछौँ।
र यहाँ आउँछ एउटा एकदमै crucial mindset shift, the 85% solution. अघि हामीले कुरा गरेको डिसिजन प्यारालिसिसको समाधान यही हो। एक्सपर्ट बन्ने चक्करमा नपर्नुहोस्, पर्फेक्सन खोज्ने होइन, जस्ट स्टार्ट। 85% मात्रै सही भए पनि आजै सुरु गर्नु 100% सही गर्ने भनेर कहिल्यै सुरु नगर्नुभन्दा हजार गुणा राम्रो हो।
अनि किन सुरु गर्नु यति इम्पोर्टेन्ट छ? यो चार्ट हेर्नुहोस् त। सिनारियो 2, जहाँ इन्भेस्टमेन्ट अटोमेट गरिएको छ, त्यहाँ कम्पाउन्डिङको पावरले सम्पत्ति कति ड्रामेटिक रूपले बढेको छ। यो म्यानुअल सेभिङभन्दा कता कता पावरफुल छ। हो, यही हो अटोमेसन र बिग विन्सको रियल लाइफ रिजल्ट।
ल, अब हामी फेरि सुरुको प्रश्नमा फर्कियौँ।
यो सबै सिस्टम, यो सबै स्ट्राटेजीको गोल एउटै मात्र हो, तपाईँको रिच लाइफलाई रियालिटी बनाउनु। त्यसैले अब एकछिन सोच्नुहोस्, तपाईँको रिच लाइफ कस्तो देखिन्छ र त्यो लाइफ बनाउनको लागि आज तपाईँ कुन एउटा बिग विनमा फोकस गर्न सक्नुहुन्छ?